हेलो एभ्रिवान, मेरो नाम कविता अधिकारी हो। म चाहिँ बिबिएस फोर्थ इयरमा अध्ययनरत रहेको छु। अनि मैले चाहिँ यहाँ फोर्थ इयरसम्म आइपुग्दाखेरि चाहिँ मेरो फर्स्ट, सेकेन्ड, थर्ड इयरको अनुभव प्लस बिबिएस भनेको के हो, को कसले पढ्न पाउँछ, यसको स्कोप के रहेको छ भन्ने कुरा चाहिँ यहाँ मैले बुझेको कुरा चाहिँ म यहाँ सेयर गर्न गइरहेको छु। अब बिबिएस भनेको ब्याचलर अफ बिजनेस स्टडिज, यो भनेको चाहिँ व्यवस्थापन संकाय अन्तर्गतको चाहिँ 4 वर्ष स्नातक कोर्स भनेको म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतको 4 इयर्सको कोर्स भयो। अब यो कोर्सको चाहिँ मेन उद्देश्य भनेको चाहिँ स्टुडेन्टहरूलाई फाइनेन्सको बारेमा, अकाउन्टिङको बारेमा, मार्केटिङको बारेमा अनि बिजनेसको बारेमा चाहिँ नलेज प्रदान गरेर एक सक्षम उद्यमी तयार गर्ने चाहिँ कोर्सको उद्देश्य रहेको रहेछ। तर म लगायत मेरो साथीहरूले चाहिँ यसको उद्देश्य केही थाहा नपाइकन जस्ट बिबिएस सर्टिफिकेटको लागि कोही बाहिर कन्सल्टेन्सी जाँदै बाहिर तयारी गर्नको लागि तयारी गर्दै बाहिर तयारी गर्दै यता बाहिर भएन भने यता पनि गर्दै हुन्छ नि त भन्ने किसिमले बिबिएस पढ्ने, कोही लोकसेवा पढ्दै यता लोकसेवा मात्रै पढेर भएन यता पनि सर्टिफिकेटको लागि पढ्ने, कोही आफ्नो बिजनेस सञ्चालन गरिरहेको बेला सर्टिफिकेटको लागि पढ्ने, मेरो चाहिँ धेरै जसो साथीहरू यो प्रकारको थिए छन्। अनि मलाई लाग्छ धेरै जसो 60-70% बिबिएस पढ्ने स्टुडेन्टहरू चाहिँ बाहिर एक्स्ट्रा कि त जब गर्ने कि त अरू केहीको तयारी गर्ने, पुरै टोटल्ली बिबिएसमै डिपेन्डेन्ट भएर बस्ने चाहिँ अलिक कम मात्रामै छ। बिबिएस नै पढेर ठ्याक्कै अब म मार्केटिङ थर्ड इयरसम्म पढ्छु अनि फोर्थ इयरमा मार्केटिङ लिन्छु र मार्केटिङ सेल्स म्यानेजर हुन्छु भन्ने यो हिसाबले चाहिँ स्टुडेन्टहरू खासै अलिक कम मात्रामा हुने रहेछन्। अहिलेसम्म चाहिँ कम मात्रामा छन्, अब चाहिँ हुन्छ कि त्यस्तो भयो। अब यो बिबिएसमा चाहिँ को कसले चाहिँ बिबिएस पढ्न पाउँछ भन्ने कुरा गर्दाखेरि चाहिँ म्यानेजमेन्ट पढ्ने, प्लस टू म्यानेजमेन्ट पढ्नेले त बिबिएस एडमिसन गर्न पाइहाल्यो, बिबिएस पढ्न पायो। म्यानेजमेन्टभन्दा छुट्टो हजुरको जुनसुकै फ्याकल्टी भए पनि कि त हजुरले इकोनोमिक्स लिनु पऱ्यो, इकोनोमिक्स हजुरले पढेको हुनु पऱ्यो 11-12मा है, कि त के भन्छ म्याथ पढेको हुनु पऱ्यो, बेसिक म्याथ, कि त म्याथ पढेको हुनु पऱ्यो कि त इकोनोमिक्स पढेको हुनु पऱ्यो। यति दुइटा हजुरहरूले पढ्नुभएको छ प्लस हजुरहरूको चाहिँ डी प्लस ग्रेडभन्दा माथि, डी प्लस ग्रेड मिनिमम चाहिँ डी प्लस ग्रेड रहेको छ भने चाहिँ बिबिएस एडमिसन गर्न पाइयो, बिबिएस पढ्न पाइयो। त्यति भयो। अब बिबिएस कसले पढ्न पाउँछ भन्ने कुरा नि बुझ्यौँ। अब बिबिएस को कुरा गर्नुपर्दाखेरि चाहिँ बिबिएस फेरि सरकारी कलेजहरूमा पनि बिबिएस हुन्छ, प्राइभेट कलेजहरूले पनि बिबिएस पढाउँछ। फीको स्ट्रक्चर गर्नुको कुरा गर्नुपर्दा मेरो कलेजमा चाहिँ एनसिसी नेपाल कमर्स क्याम्पसमा चाहिँ 12,725 समथिङ यस्तै के यस्तै छ, लगभग 12,000 लगभग 13,000को हाराहारी एक वर्षको कोर्स म पढेको बेलामा चाहिँ मेरो चाहिँ त्यस्तो छ। अब मेरो 79मा एडमिसन गरेँ मेरो त्यति, अब 80मा एडमिसन गर्नेको 1,000 बढी 13,000 समथिङ, अनि 81मा एडमिसन गर्नेको 14,000 समथिङ, यसरी बढाएको थियो पोहोरसम्म चाहिँ। अब योपालि चाहिँ के गरेको छ भन्ने मलाई फिक्स भएन। अब अनि मैले प्राइभेट कलेजको फीको स्ट्रक्चर हेर्दा मैले एउटा दुइटा कलेजको हेर्दाखेरि चाहिँ 30-35 थाउजन्डसम्म रहेछ प्राइभेट कलेजको पनि। अब अरूहरूको चाहिँ कति लिन्छ थाहा छैन। फेरि पाटन कलेजमा त 5,000 छ अरे एक वर्षको फी बिबिएसको। सो यसरी कलेज अनुसार फरक फरक हुन्छ, धेरै चाहिँ हुँदैन, बिबिएसको जस्तो धेरै हुँदैन यसको फी। त्यति भयो। अब फेरि मदेखि एक ब्याच पछाडिसम्म चाहिँ क्वेसन पेपर पनि इङ्ग्लिस मिडियमबाट मात्रै आउँथ्यो क्या। जस्तै अब म नेपाली मिडियमबाट लेख्छु, क्वेसन चाहिँ इङ्ग्लिसबाट। सेल्स भनेको what is sales भनेर सोधेको छ भने त्यहाँनिर सेल्सको लागि मैले विक्रय लेखेर विक्रयको एन्सर लेख्नु पर्थ्यो। कति त त्यो क्वेसन नबुझेरै, क्वेसनले के भन्न खोजेको नबुझेरै लेखिएन, क्वेसन एन्सरहरू पनि लेखिएन पहिला पहिला, त्यस्तो नि गरियो। अनि त्यस्तो हुन्छ। अब अहिले चाहिँ 2008, 79, 80, 81बाट चाहिँ नेपाली र इङ्ग्लिस दुवै मिडियमबाट क्वेसन सोध्छ। अब यो भनेको चाहिँ सेमिस्टर वाइज त हुँदै होइन, 4 वर्ष भनिसकेपछि यो प्रत्येक इयरको लास्टमा चाहिँ इक्जाम हुन्छ, 4वटा इक्जाम हुन्छ जम्मा। बिबिएहरूको त 8वटा इक्जाम हुन्छ नि त सेमिस्टर वाइज, अब यसमा चाहिँ 4वटा इक्जाम हुन्छ। त्यति भयो। अब पढ्नुपर्ने कोर्सको कुरा गरौँ। फर्स्ट इयरमा 5वटा सब्जेक्ट, सेकेन्ड इयरमा 5वटा सब्जेक्ट, थर्ड इयरमा 5वटा, फोर्थ इयरमा 5वटा गरेर जम्मा 20वटा सब्जेक्ट पढ्नुपर्छ हामीले बिबिएसमा। अब फर्स्ट इयरमा चाहिँ बिजनेस यो के अरे बिजनेस इङ्ग्लिस, अनि पिओएम प्रिन्सिपल अफ म्यानेजमेन्ट, अनि माइक्रो इकोनोमिक्स फर बिजनेस, अनि अकाउन्टिङ, यो सब्जेक्ट पढ्नुपर्छ। सेकेन्ड इयरमा गएर cost and management, accounting, macro economics, अनि थर्ड इयरमा गएर फेरि ट्याक्सेसन, ट्याक्सेसन चाहिँ अलिक गाह्रो छ जस्तो लाग्छ मलाई, अनि ट्याक्सेसन, अनि फोर्थ इयरमा गएर फेरि फोर्थ इयरमा चाहिँ हामीले सब्जेक्ट चुज गर्न पाउँछौँ। म्यानेजमेन्ट पढ्ने दुईवटा सब्जेक्ट चाहिँ कम्पलसरी हुन्छ, बाँकी रहेको चाहिँ।
म्यानेजमेन्ट पढ्ने कि फाइनेन्स पढ्ने कि अकाउन्ट पढ्ने कि चुज गर्ने। फेरि म्यानेजमेन्टभित्र पनि तिनवटा हुन्छ, म्यानेजमेन्ट पढ्नेले तिनवटा पढ्नुपर्छ, फाइनेन्स पढ्नेले पनि तिनवटा, यसरी पाँचवटा सब्जेक्ट हुन्छ फोर्थ इयरमा चाहिँ। अब फोर्थ इयरतिर नजाऊँ। अब फर्स्ट इयरमा यदि मैले अस्तिको दिन अलि अगाडिको एउटा भिडियोमा चाहिँ बिबिएसको कोर्स त थ्योरिटिकल कोर्सहरू चाहिँ यो मतलब के भन्छ न्युमेरिकल नभएको थ्योरिटिकल कोर्सहरू चाहिँ 3 दिन 4 दिन मजाले 4-5 घन्टा हेऱ्यो भने पास गर्न सकिन्छ भनेर भनेको थिएँ मैले। अब त्यो मैले कुन हिसाबले भनेँ भने जस्तै फर्स्ट इयरमा पिओएम भन्ने बुक छ। अब त्यो चाहिँ हामीलाई पिओएमको बारेमा अलिअलि प्रिन्सिपल अफ म्यानेजमेन्ट, म्यानेजमेन्टको बारेमा थोरै थोरै नलेज छ भने त हामीले इक्जामको जस्ट इक्जाम ओरिएन्टेड भएर मात्रै पढ्ने हुँदा चाहिँ इक्जामको 5 दिन अगाडि 4 दिन अगाडिदेखि दिनको 4 घन्टा 5 घन्टा 6 घन्टा पढ्यो भने 35 मार्क्स चाहिँ ल्याउन सकिन्छ। पढ्नु चाहिँ पऱ्यो फेरि। अब 5 दिन अगाडिदेखि पढ्छु भनेर दिनभरि फोन चलाएर अनि 20 मिनट 25 मिनट पढेर चाहिँ काम छैन, फेरि त्यसरी पढ्नु चाहिँ पऱ्यो। अनि त्यसरी पढ्दाखेरि पिओएम अनि सेकेन्ड इयरको एउटा सब्जेक्ट, थर्ड इयरको यस्तै यस्तै, अब फर्स्ट इयरको बिजनेस इङ्ग्लिस भन्ने सब्जेक्ट, यो सब्जेक्ट यसको बारेमा अलिअलि हामीले पहिले नै बुझेको छौँ भने त इक्जामको 2 दिन अगाडिदेखि मजाले हेऱ्यो भने पनि हुन्छ, तर पहिलेदेखि अलिअलि हल्का बुझ्नु चाहिँ पऱ्यो, त्यस्तो हुन्छ। अब हजुरहरूले सोल्युसन नेपाली मिडियमबाट पनि पाउनुहुन्छ, इङ्ग्लिस मिडियमबाट पनि पाइन्छ। अनि प्राइभेट कलेजमा चाहिँ अब इङ्ग्लिस मिडियमबाटै त पढाइ हुँदो हो, तर सरकारी कलेजमा चाहिँ सरहरूले नै अब बुझाउँदाखेरि नै नेपाली इङ्ग्लिस दुवै मिडियमबाट बुझाउनुहुन्छ। हाम्रो कलेजमा चाहिँ दुवै मिडियमबाट बुझाउनुहुन्छ। यसले गर्दाखेरि चाहिँ नेपाली मिडियमबाट लेख्छु भन्नेलाई पनि सजिलो हुन्छ, इङ्ग्लिस मिडियमबाट लेख्नेलाई पनि इक्जाममा लेख्नेलाई पनि सहज हुन्छ। अब बिबिएस चाहिँ टोटल्ली सजिलो छ, सबै 3 दिन पढेर पास हुने रहेछ भनेर चाहिँ बस्ने होइन नि, फेरि हेर्दै चाहिँ जाने। अब जस्तै फर्स्ट इयरको अकाउन्टिङ, यदि हजुरहरूले फर्स्ट इयरमा चाहिँ प्लस टूमा चाहिँ अकाउन्ट पढ्नु भएको छैन भने, 8, 9, 10मा अकाउन्ट पढ्नु भएको छैन भने त अकाउन्टले टाउको दुखाउँछ क्या। What is debit, what is credit, अनि what comes in, what goes out भन्दा भन्दै सुरुको 1-2 महिना त यस्तो बनाउँछ। अनि मलाई चाहिँ त्यस्तै भएको थियो क्या, ए सजिलो सब्जेक्ट भनेर बिबिएस पढेको झन् के हो यस्तो भन्ने भएको थियो क्या म पनि फर्स्ट इयरमा त्यो अकाउन्टिङ सब्जेक्ट देख्दाखेरि चाहिँ। अनि अरू त अब ठिकै छ, त्यस्तो भयो। अब सेकेन्ड इयरमा पनि कस्ट एन्ड म्यानेजमेन्ट भन्ने गाह्रै छ, त्यो अलिक मजाले पढ्नुपर्छ पहिलेदेखि। थर्ड इयरमा त्यो फाइनेन्स गाह्रै छ। अर्को भनेको यो के अरे ट्याक्सेसन, ट्याक्सेसन त कहाँबाट के हो, सुरुमा त्यसको नियम पढ्न पऱ्यो, बुझ्न पऱ्यो, गाह्रै छ। सो त्यही भएर 1-2 दिन 3 दिन 4 दिन पढ्छु मात्रै भनेर चाहिँ भएन। कुनै कुनै सब्जेक्ट चाहिँ मिल्यो, सबै सब्जेक्ट चाहिँ मिलेन। फेरि सुरुदेखि हेर्दै हुनुहुन्छ भने त पछि रिभिजन 2-3 दिन गर्दा भइहाल्यो, तर सुरुदेखि अलिअलि हेर्न चाहिँ पर्छ नि फेरि, त्यस्तो भयो। अब यो बिबिएसको अब के भयो, के बाँकी रह्यो हाम्रो कुरा गर्न, स्कोप। अब बिबिएसको स्कोप के हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै फोर्थ इयरमा आएर डिटरमाइन हुन्छ क्या हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब first year, second year, third इयरमा सबैले सेम सब्जेक्ट पढ्नुपर्छ। फोर्थ इयरमा आइसकेपछि कुन सेक्टरमा जाने, मैले अकाउन्ट पढ्ने हो कि मैले फाइनेन्सतिर जाने हो कि मैले मार्केटिङतिर जाने हो कि भन्ने कुरा हामीले आफूले चुज गर्न पायौँ। अब यदि म मार्केटिङतिर गएँ भने मैले सेल्स एक्जिक्युटिभ हुन पाएँ, सेल्स अफिसर हुन पाएँ, सेल्ससँग रिलेटेड कामहरू चाहिँ मैले गर्न पाएँ। अब त्यस पछाडि गएर अब अकाउन्ट पढ्नेहरूले चाहिँ अडिट गर्न पायो, यता यता भयो। फाइनेन्स पढ्नेहरूले फाइनेन्ससँग रिलेटेड जबहरू कति पाउँछ त्यही कुराहरू गर्न पायो। अब त्योभन्दा छुट्टो चाहिँ लोकसेवामा जान पायो। लोकसेवाको प्रशासन सेक्टरमा मजाले जान पायो। प्रशासनभन्दा छुट्टो राजस्व भन्ने हुन्छ, राजस्व अधिकृतको लागि चाहिँ राजस्व, अनि यता भनेको लेखा, राजस्व लेखामा इक्जाम दिन पायो। राजस्व लेखामा चाहिँ फेरि यो व्यवस्थापन संकायभन्दा अरूले पाउँदैन, फेरि प्लस टूमा बिएससी गर्नेले अरू अरू गर्नेले पाउँदैन। त्यही भएर व्यवस्थापन मात्रै गर्नेले चाहिँ यो बिबिएस पढ्ने, व्यवस्थापन संकायबाट ब्याचलर सक्नेले चाहिँ राजस्वतिर पनि जान पायो, लेखातिर जान पायो। अनि त्यस पछाडि गएर के भयो मैले प्रशासनतिर जान पायो, यति भयो। अब योभन्दा छुट्टो अर्को चाहिँ ब्याङ्किङतिर जान पायो। ब्याङ्किङमा त फिफ्थ लेभल, ब्याङ्किङको फिफ्थ लेभलको इक्जाम दिन पायो। यो चाहिँ यसको स्कोप रहेको छ। यदि ब्याङ्किङतिर जानु छ, अनि त्यस पछाडि गएर यता लोकसेवातिर आउनु छ, अनि सेल्स मार्केटिङ अफिसर हुनु छ भने चाहिँ यो एकदम पर्फेक्ट कोर्स रहेको छ मलाई जहाँसम्म लाग्छ। अनि त्यस पछाडि गएर बिबिएस पढ्ने र बिबिए पढ्ने, बिबिएले जे पढ्न पाउँछ बिबिएसले पनि फेरि मास्टर चाहिँ त्यहीमा गर्न पाउँदो रहेछ। हामीले एमबिए पनि गर्न पायो, एमबिएस पनि गर्न पायो। मास्टरमा चाहिँ म एमबिएसले गर्छु भन्दा पनि मिल्यो, एमबिए गर्छु भन्न पनि मिल्यो। अब बिबिएस पढिसकेपछि राम्रो मार्क्स बाहिरको युनिभर्सिटीहरूले पनि हामीलाई एक्सेप्ट गर्दो रहेछ, पढ्न सकिँदो रहेछ, बाहिर गएर डिप्लोमा गर्नु पर्दैन रहेछ, सिधै मास्टर गर्नको लागि मिल्यो बिबिएस पढिसकेपछि। तर मार्क्स चाहिँ अलिक राम्रो हुनु पऱ्यो। फेरि अहिले त बिबिएसको यो पास पर्सेन्टेज पनि एकदम कम छ। त ध्यान दिएको हुँदैन नि त, पढिएको हुँदैन, सबै हाम्रो माइन्डतिर अन्त अन्त भएको हुन्छ नि त। अनि जस्ट अब 36, 37, 38 percentage just pass हुनेहरूको, हामीहरूको हालत पनि त्यस्तै छ। अनि यो अब बिबिएमा हामीले त्यो रुटिन अफ नेपाल बन्द पनि सुनिरहेको हुन्छौँ नि, शङ्करदेव क्याम्पसमा 4जनाले चाहिँ यो सेमिस्टरमा 4 जिपिए, 5जनाले 4 जिपिए, नेपाल कमर्स क्याम्पसको पनि यो। अब बिबिएसको चाहिँ अस्तिको टियु टपरको पनि 84, 85 हो कि यस्तै कति पर्सेन्टेज हो कि 78 percentage, I'm sorry, म कन्फ्युज भएँ, लगभग यस्तै पर्सेन्टेज थियो। यो भनेको यति हुन्छ, बिबिएस पढ्नेहरूको चाहिँ अलिक कम पर्सेन्टेज हुन्छ, मार्क्स अलिक कम आउँछ क्या। मैले त एउटा सब्जेक्टमा त कति धेरै लेखेँ जस्तो लागेको थियो, मेरो मार्क्स कति थोरै आएको थियो। सो यसरी फरक पार्छ बिबिएसमा चाहिँ। बिबिएसको स्कोप पनि मैले बुझाइहालेँ। अब केही छुटेको छ भने कमेन्ट गर्नु होला, म त्यहाँनिर भनिदिन्छु। Bye bye.